चितामा आगो लगाइसकेपछि मलाई केही पूजाको लागि चाहिँ यो सामान चाहियो, तिमीले देऊ भनेर उसले चाहिँ भनेपछि कपुर राख्ने डब्बामा राखेको, त्यो राखिरहेको कसैले देखेको र देख्ने मान्छेले पछि त्यो किन राख्यो र कहाँ गयो भन्ने बित्तिकै त्यहाँ वाद विवाद भयो। तर लगिएको भन्ने मान्छेले केमा लगेको छ भन्दाखेरि कपुर राख्ने डब्बामा, सानो कपुर राख्ने यत्रो डब्बा हुन्छ, त्यो डब्बामा कुनै जुन म आफै गएर यो जुन समातिएको दुईजना मान्छेहरू छ उहाँहरूसँग सोधपुछ गर्दाखेरि त्यसमा भएको अब त्यो कत्रो होला कपुर राख्ने डब्बामा, त्यो मलाई थाहा भएन। यो वाद विवाद भइसक्यो, त्यो लिने मान्छे चाहिँ गइसक्यो। अब कोसँग वाद विवाद भयो भन्दाखेरि यिनीहरूसँग वाद विवाद भएपछि यिनीहरूलाई प्रहरीले ल्याएर आयो, किन भन्दाखेरि यिनीहरूलाई वाद विवाद गरेकै हो। त्यसकारण वाद विवाद गरेको कारणले हामीले अभद्रमा यो दुईजनालाई चलायौँ। त्यो लगेर जाने मान्छे जो हो त्यसको हामी खोजी गर्दैछौँ र छिटै हामी सायद प्रस्तुत पनि गर्नेछौँ र यसको अनुसन्धान जारी भइरहेको छ।
हजुर नमस्कार, म चाहिँ सबिना नमी बोल्छु प्राइम टिभीबाट।
हजुर,
अब यो हजुरहरूको वार्षिक विवरण तपाईँले दिइहाल्नुभयो होइन, तर अलिकति भेटघाट भएको समयमा अलिकति प्रश्न सोधिहालौँ भनेर यो हाम्रो गत शुक्रबारको चाहिँ घटना थियो होइन, पशुपतिको। अब यो तपाईँहरूलाई पनि थाहा होला, यसमा चाहिँ मानव अङ्ग बिक्री गरेको घटना थियो। यसको चाहिँ अनुसन्धान कहाँसम्म पुग्यो? अनि त्यसपछि अर्को भनेको हिजो विज्ञप्ति आएको थियो तपाईँहरूको अभद्र व्यवहार भनेर दुईजनालाई मुद्दाको लागि थप भएको छ होइन। यो चाहिँ मानव अङ्ग बेचबिखन सम्बन्धी चाहिँ कसुर यसमा चाहिँ आकर्षित हुन्छ कि हुँदैन, यो क्लियर गरिदिनु।
अब सबभन्दा पहिले धन्यवाद। यो धेरै चासो र धेरै मिडियामा आएको विषय भएकोले यसलाई क्लियरिफाई गर्न सान्दर्भिक ठान्छु। यो प्रश्नको लागि यहाँलाई धन्यवाद। यो घटना चाहिँ वास्तवमा यो के लगिएको थियो भन्ने कुरा चाहिँ हामीले फेला पारेका छैनौँ अहिलेसम्म। तर लगिएको भन्ने मान्छेले केमा लगेको छ भन्दाखेरि कपुर राख्ने डब्बामा, सानो कपुर राख्ने यत्रो डब्बा हुन्छ, त्यो डब्बामा कुनै जुन म आफै गएर यो जुन समातिएको दुईजना मान्छेहरू छ उहाँहरूसँग सोधपुछ गर्दाखेरि त्यसमा भएको अब त्यो कत्रो होला कपुर राख्ने डब्बामा, त्यो मलाई थाहा भएन। यो चितामा आगो लगाइसकेपछि मलाई केही पूजाको लागि चाहिँ यो सामान चाहियो, तिमीले देऊ भनेर उसले चाहिँ भनेपछि कपुर राख्ने डब्बामा राखेको, त्यो राखिरहेको कसैले देखेको र देख्ने मान्छेले पछि त्यो किन राख्यो र कहाँ गयो भन्ने बित्तिकै त्यहाँ वाद विवाद भयो। वाद विवाद भइसक्यो, त्यो लिने मान्छे चाहिँ गइसक्यो। अब कोसँग वाद विवाद भयो भन्दाखेरि यिनीहरूसँग वाद विवाद भएपछि यिनीहरूलाई प्रहरीले ल्याएर आयो, किन भन्दाखेरि यिनीहरूलाई वाद विवाद गरेकै हो। त्यसकारण वाद विवाद गरेको कारणले हामीले अभद्रमा यो दुईजनालाई चलायौँ। त्यो लगेर जाने मान्छे जो हो त्यसको हामी खोजी गर्दैछौँ र छिटै हामी सायद प्रस्तुत पनि गर्नेछौँ र यसको अनुसन्धान जारी भइरहेको छ। जहाँसम्म कानुनको प्रश्न हो, कानुनमा हामीले निकै खोज्यौँ पनि र त्यस्तो कुनै अर्को कानुन आकर्षित हुने अवस्था भयो भने हामी त्यो अर्को कानुनको पनि प्रयोग गर्छौँ।
सर, मैले एउटा यही विषयसँग सम्बन्धित राखेँ। जम्मा दुईजना पक्राउ परेछ केसमा होइन। एउटा चाहिँ उदयपुर कटारी वडा नम्बर 8 को अनि विनायक मैनाली भन्ने छ। मैले तपाईँहरूकोबाट प्राप्त प्रेस विज्ञप्ति चाहिँ मैले आफ्नो फेसबुकमा राखेको थिएँ। कटारी वडा नम्बर 8मा चाहिँ मैनाली भएको कोही पनि छैन, कसरी यो नाम आयो भनेर जनप्रतिनिधिहरूले मसँग चासो राख्नुहुन्थ्यो। त्यो अभियुक्तको मौखिक कुराले तपाईँहरूले त्यो नाम त्यो स्थान राखिदिनु भयो कि उसको नागरिकतामै त्यो नाम भयो, वचन स्थान भएको?
प्रेस विज्ञप्तिमा त्यो नाम छ, त्यो यदि त्यो मिस्टेक भएको छ भने हामी त्यसलाई चेक गरौँला। त्यो छ र कटारी भन्ने छ र मा 1985वटा फरार समातेका थियौँ। 80-81मा 1067 थियो भने 81-82मा हामीले यो वर्ष 5585, 5 गुणा बढी हामीले यसमा प्रगति हासिल गरेका छौँ। र यसमा मासिक रूपमा हेर्नुभयो भने पनि हाम्रो ग्राफ त्यस्तो देखिन्छ र यसमा 24 करोड भन्दा बढी पैसा र 298 वर्षभन्दा बढी यसमा हामीले कैद र जरिमाना असुल उपर गरेको अवस्था छ। त्यसै गरी हामीले हुन्डी रकमतर्फ हेऱ्यौँ भने 80-81मा 20 करोड 2 करोड, 80-81मा हामीले 2 करोड 47 लाख रुपियाँ चाहिँ हुन्डी बरामद गरेका थियौँ भने 81-82मा हामीले 6 करोड 85 लाख बराबरको हुन्डीमा कारबाही गरेका छौँ। र त्यसै गरी राजस्व दाखिलातर्फ हेर्ने हो भने 5 करोड 80-81मा राजस्व दाखिला देखिन्छ भने यो वर्ष गत वर्ष हामीले 12 करोड 75 लाख राजस्वमा दाखिला गरेको अवस्था छ र यो पनि 100% भन्दा माथि रहेको अवस्था देखिन्छ। अब यो अपराध प्रवृत्तिको लगभग मैले यहाँहरूलाई पहिले नै स्लाइडमा भनिसकेँ। र हामीले हरेक इन्टरभेन्सनलाई जस्तै नेपाल प्रहरी भनेको आफैमा सामुदायिक प्रहरी भएकोले सामुदायिक प्रहरी सेवा नै, सामुदायिक प्रहरीको अवधारणा नै क्राइमको सेक्टरलाई इन्गेज गर्ने अथवा त्यसलाई म्यानेज गर्ने अथवा रिड्युस गर्ने। किन भन्दाखेरि अपराध गर्ने व्यक्ति, अपराधबाट पीडित व्यक्ति, अपराधको साक्षी व्यक्ति र प्रहरी पनि त्यही समाजमा हुने भएकोले समाजको इन्गेजमेन्ट बिना अपराध कन्ट्रोल हुँदैन भन्ने हिसाबले चाहे त्यो लागु औषधको क्षेत्रमा होस्, चाहे त्यो साइबरको, आर्थिक अपराध, सवारी दुर्घटना, आत्महत्या, महिला बालबालिका विरुद्धका अपराध जो उच्च प्राथमिकतामा रहेका छन्, हाई कन्सन्ट्रेसनमा राख्नुपर्ने क्राइमहरू छन्, यी सबै क्षेत्रहरूमा हामीहरूले समुदाय प्रहरी साझेदारीको जुन हाम्रो कन्सेप्ट हो त्यो कन्सेप्टलाई इन्गेज गरेर यसलाई रिड्युस गर्ने हामीले प्रयास गरेका छौँ। हामीले यो वर्ष 2064वटा कार्यक्रमहरू गऱ्यौँ। त्यसमा विद्यालयसँग सम्बन्धित कार्यक्रमहरू समुदाय केन्द्रित र विद्यालय केन्द्रित गरेर 1,92,071 जनालाई 2522 पटक यो कार्यक्रमहरू यो वर्ष हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी अल्पसङ्ख्यकसँग प्रहरी सार्वजनिक सुनवाई कार्यक्रम र स्कुल प्रशिक्षण कार्यक्रमहरू गरिएको अवस्था छ। र स्पेसिफिक टार्गेटको रूपमा जस्तै म आइसकेपछि मैले क्राइम कन्ट्रोल गर्नलाई के गर्ने त, कहाँबाट सुरुवात गर्ने भन्दाखेरि पहिलो इन्टरेक्सन मैले मोटरसाइकल बनाउने व्यक्तिहरू र मोटरसाइकल विक्रेताहरूसँग गरेको थिएँ। यसमा लगभग 900 जना वर्कसपहरूवालाहरूको सहभागिता थियो। किन भन्दाखेरि लोकल लेभलमा कसले बाइक र कारहरू चढ्छ, के गतिविधि गर्छ भन्ने कुराहरूको जानकारी उनीहरूसँग थियो र त्यो वाट्सएप ग्रुप हामीले यहाँ क्रिएट गरेका थियौँ। त्यसको माध्यमबाट पनि हामीले धेरै सूचनाहरू, किन ग्राउन्ड लेभलको सूचना दिने व्यक्तिहरू र मान्छेहरू सम्पर्कमा आउने को कस्तो छ भन्ने कुराहरू पटक पटक त्यहाँ आइराख्ने भएकोले थाहा हुन्छ भन्ने एउटा, र दोस्रो भनेको उसको आफ्नै सेफ्टीको लागि किन भन्दाखेरि कोही मान्छेले अब मोटरसाइकल ल्यायो, वर्कसपमा छोडिदियो र गयो र भोलि गएर त्यो मोटरसाइकल यदि ज्यान केसमा प्रयोग भएको छ भने त ऊ आफू फस्छ। त्यसकारण आफ्नो सुरक्षा पनि कसरी गर्ने भन्ने हिसाबले यसलाई गरेका थियौँ। दोस्रो हाम्रो सबैभन्दा ठुलो इन्टरभेन्सनको सेक्टर र अहिलेको हाम्रो नभई नभएको चिज भनेको मोबाइल हो। त्यसकारण मोबाइलको सुरक्षा कसरी गर्ने भनेर हामीले मोबाइलसँग सम्बन्धित काठमाडौँभरिका व्यक्तिहरूलाई यसमा पनि 750 जतिको उपस्थिति रहेको थियो। र त्यहाँ एउटा उपलब्धि के भएको छ भने पछिल्लो समयमा मोबाइल बनाउन आउने र मोबाइल ग्राहक र सेवा प्रदायक दुइटैले चाहिँ एउटा सानो कन्ट्र्याक्ट, त्यसमा हामीले फेसिलिटेट मात्रै गरेको हो, उनीहरूले एउटा फर्म्याट बनाउनु भएको छ ताकि भोलि गएर कुनै लिगल इन्गेजमेन्टको कुरा आयो भने कसको हो के हो भन्ने कुरा चाहिँ तत्काल लोकेट गर्न सकियोस् भन्ने किसिमको बनाएका छौँ। त्यसै गरी न्यायिक तथा अर्धन्यायिक निकायहरूसँग हामीले छलफल र अन्तर्क्रिया गऱ्यौँ। र पछिल्लो समय अहिले यो 8वटा हामीसँग राइड सेयरिङ कम्पनीहरू रहँदो रहेछ। पहिला यहाँहरूलाई हामीले सानोमा, यहाँहरूले त सुन्नु भएन, हामीले सानोमा सुनेको चाहिँ कोलगेट बुझिन्थ्यो क्या, त्यो दन्तमञ्जन जे ब्रान्डको भए पनि कोलगेट भनिन्थ्यो। अहिले चाहिँ जे ब्रान्डको भए पनि पठाओ भनेर भन्छौँ नि हामीले, तर 8वटा रहेछ अहिले तत्काल चाहिँ हामीसँग त्यस्ता कम्पनीहरू। र अपराधमा यसको प्रयोग हुन सक्ने सम्भावना एकदमै म्याक्सिमम भएको हुनाले, किन भन्दाखेरि पठाओ एउटा पठाओ चढेर यहाँसम्म गयो, त्यसपछि इनड्राइभ चढेर त्यहाँ गयो, उता गयो, मुभमेन्ट हुनसक्छ। र त्यो भयो भने हामीले सूचना कसरी पत्ता लगाउने त? अब यातायात व्यवस्थामा गएर नम्बर दिएर कति कसको बाइक हो भनेर शनिबार आइतबार बिदा छोडेर कुरेर ल्याउनु पर्ने अवस्थालाई अन्त गर्नको लागि यी कम्पनीहरू 8वटा कम्पनीहरूसँग अहिले हामीले फोकल पर्सनहरू तोकिएका छन्, हाम्रोबाट पनि उहाँहरूकोबाट पनि। र हामीलाई चाहिने सूचना हामीले तत्काल उहाँसँग माग्यो भने यो बाइक कहाँ छ भनेर सोध्नु पर्यो भने त्यो बाइक कहाँ छ भनेर उहाँहरूले हामीलाई सूचना दिने अवस्था छ र छिटै हामी उहाँहरूसँग यसको एमओयु गर्ने प्लानिङमा रहेका छौँ। र यसै गरी हामी अरू सेगमेन्टका सेवा प्रवाह हुनेसँग पनि, जस्तै एटिएमका कुराहरू छन्, ब्याङ्किङ सेक्टरहरूसँगको कुराहरू होला, यसै गरी हामी क्रमशः सुरक्षा व्यवस्थापनलाई मजबुत गर्नलाई र समुदायसँगको टाइअपलाई मजबुत गर्नको लागि हामीले प्रयास गरिरहेको बेहोरा मैले निवेदन गरेँ। हाम्रा नवीनतम प्रयासहरू हामीले यो वर्ष के गर्यौँ भन्दाखेरि हामीले यो अब चाहिँ हामी डिजिटाइज रूपमा जानुपर्छ नागरिक सहायता कक्षमा भनेर हामीले यो नागरिक सहायता कक्षलाई पनि मोडिफाई गऱ्यौँ। यहाँहरू सबै अहिले त्यही बाटो आउनुभएको होला र त्यहाँ चाहिँ हामीले डिजिटल इन्ट्री सिस्टम गरेका छौँ र त्यहाँ आउनेहरूको डिजिटल इन्ट्री सिस्टम र अब एउटा कोड जेनेरेट हुन्छ र यसलाई अझै हामीले यसलाई परिष्कृत गर्दै लैजानुपर्नेछ। त्यो कोडको आधारमा फर्स्ट कम फर्स्ट प्रायोरिटीको हिसाबले ग्राहकले सेवा पाउने हिसाबले ऊ कहाँ जानुपर्ने, कहाँ कुन कोठामा गएर कोसँग सेवा लिनुपर्ने भन्ने व्यवस्थालाई इन्स्योर गर्नको लागि यो डिजिटल इन्ट्री सिस्टम हामीले लागू गरेका छौँ। यो डिजिटल इन्ट्री सिस्टममा हामीसँग यहाँहरूले देख्नुभयो होला, त्यहाँ आएको व्यक्तिहरूलाई लाइब्रेरीको पनि फेसिलिटिज होस् भनेर 12,000 पुस्तक अट्ने हामीले लाइब्रेरी पनि बनाएको अवस्था छ। यसलाई अझै सुविधा सम्पन्न बनाउँदै लैजानुपर्ने अवस्था छ। र त्यसै गरी यो चाहिँ हाम्रो डिजिटल्ली इन्टर भएको डेटाको अलिकति एनालाइसिस हो। यो भर्खरै हामीले असार 1 गतेबाट मात्रै यसलाई इन्ट्री गर्न सुरु भएकोले अहिले हामीसँग यसमा 7,500 मात्रै डेटा इन्ट्री भएको छ। यसमा कुन केसका कति मान्छेहरू आए, कहाँबाट आए, आएका केसहरूमध्ये कति कम्प्लिट भए भएनन्, कुन प्रदेशका मान्छेहरू आए, कुन पालिकाका आए भन्ने कुराहरू पनि एनालाइसिस गर्न सक्ने अवस्था यसमा रहेको छ, कुन पेन्डिङ छ, कुन के छ भनेर। र अहिले हामीले प्रहरी कर्मचारीहरूको लागि, यहाँ काम गर्ने प्रहरी कर्मचारीहरूको लागि पुलिस डिजिटल डायरीको पनि कन्सेप्ट विकास गरेका छौँ। यो मैले मेरो पहिलो आएको कन्फरेन्सको बेलामा पनि मैले यो कुरा बताएको थिएँ, मेरो योजना यस्तो रहनेछ भनेर। र यसलाई हामीले अहिले नेपाल पुलिसकै मेन सर्भरकैबाट ठाउँ लिएर हामीले यसलाई ट्रायल गरिरहेका छौँ। यसमा चाहिँ प्रहरी कर्मचारीले दिनभरिमा आफूले के काम गर्ने भन्ने कुरा बेलुका चाहिँ इन्ट्री गर्नुपर्छ, कतिवटा टास्क कम्प्लिट गरेँ भनेर। त्यो भयो भने वर्षभरिमा कति काम सकियो भन्ने कुराहरू अटोमेटिक हुने देखिन्छ र यसबाट कार्य सम्पादन पनि यसैको आधारमा गर्न सकिन्छ भन्ने हिसाबले यसको कन्सेप्टलाई विकास गरिएको छ। यो पुस्तकालय मैले अघि भनि नै हालेँ। त्यसै गरी हामीसँग कार्ययोजना छ। हामीले यो कार्ययोजनालाई गत वर्ष ट्रायलको रूपमा युज गऱ्यौँ भने अब यो भाद्र 1 गतेबाट हामी यसलाई अन ग्राउन्ड कार्यक्रममा ल्याउँदैछौँ। यसमा चाहिँ हामीसँग 9वटा वर्क स्ट्रिमहरू छ, कार्य प्रवाह क्षेत्रहरू छन्। पहिलो चाहिँ हामीहरूको प्राथमिकता भनेको प्रहरीको सेवा प्रवाहलाई हामीले नागरिकले पाउनुपर्ने सेवा प्रवाह चाहिँ हाम्रो पहिलो प्राथमिकता हो भनेर त्यसलाई पहिलो वर्क स्ट्रिममा राखेका छौँ। यस अन्तर्गत हामीहरूको इन्ट्री हुँदादेखि नमस्ते भन्नेदेखि लिएर नागरिक बडापत्रदेखि लिएर सबै कुराहरू कसरी व्यवस्थित हुँदै जान्छन् भन्ने कुरा, फिडब्याकसम्मको कुराहरू हामी यसमा इन्कर्पोरेट गर्छौँ। दोस्रोमा शान्ति सुरक्षा मैले अघि भने, त्यसकारण त्यसको लागि प्रहरी कारवाही रणनीति के हुन्छ भनेर दोस्रो छ। तेस्रोमा अपराध अनुसन्धानको लागि राख्यौँ। मानव अधिकार सबै गर्दाखेरि मानव अधिकारलाई फेरि कसरी संरक्षण गर्ने भन्ने विषयलाई राखेका छौँ। र अब चाहिँ यो भएन है, अब पनि हामी लट्ठी लिएर मात्रै हुँदैन, अब हामीलाई डिजिटल्ली पनि हामी जानुपर्छ भन्ने हिसाबले हामी आजै देख्न सक्नुहुन्छ, यो पहिलोचोटि युज गर्दैछौँ है हजुरहरूको यहाँ हामीले यो स्मार्ट बोर्ड। यो अब यी प्रविधि यो त अब ऊ त होइन, तर भनौँ जे होस् अब प्रविधि मैत्री भएर हामी जानुपर्छ भन्ने हिसाबमा, चाहे त्यो अनुसन्धानमा होस् चाहे त्यो व्यवस्थापनको क्षेत्रमा होस् भन्ने छ। त्यसै गरी समुदाय प्रहरी हामीले भन्यौँ, नेपाल प्रहरी आफैमा समुदाय प्रहरी भएकोले यो हाम्रो उच्च प्राथमिकतामा छ। कार्यालय व्यवस्थापन तथा कार्य वातावरणलाई हामीले राम्रो बनाउने, त्यसै गरी स्रोत व्यवस्थापन गर्ने कुराहरू, कसरी स्रोत म्यानेज गर्ने, जस्तै यो पनि एउटा हामीले म्यानेज गरेकै स्रोत हो। यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो पनि यहाँहरूले आजै यत्रो मासमा चाहिँ आजै युज गर्दैछौँ यो कोठालाई हामीले। यसलाई पनि यो एउटा वातावरण क्रिएट हामीले गर्न खोजेको हो। त्यसै गरी हामीले अब कम्प्युटरकै सङ्ख्याहरू पनि 20-25वटा इन्क्रिज गरेर लगेको अवस्था छ। त्यस्ता धेरै यस्तै सानसाना कुराहरूले, स्मल थिङ्सले जोड्दै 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 यसलाई ठुलो बनाउँदै जानुपर्छ भन्ने हामीले धारणा राखेका छौँ। र त्यसै गरी नवप्रमाणात्मक कार्यहरू र अन्वेषणका कुराहरू, रिसर्चका कुराहरूलाई हामीले क्रमशः इन्कर्पोरेट गर्दै जान्छौँ। र अर्को नवीनतम प्रयास भनेको के हो भन्दाखेरि हजुरहरूलाई मैले यदि सोधेँ भने काठमाडौँ आउने जाने नाका कतिवटा छन् भनेर सोधेँ भने हजुरहरू कसैलाई थाहा छ? कसैलाई थाहा छ, जानकारी छ कतिवटा नाका छन्?
59वटा नाकाहरू छन्, 59। सो हामीले यो काठमाडौँको सीमा नाकाबन्दीको समेत हामीले चाहिँ सुरक्षा योजना बनाएका छौँ, जसमा 59 ठाउँमा हामीले कसरी लक गर्ने काठमाडौँलाई, आकस्मिक घटनाहरू घट्यो र तत्काल हामीले काठमाडौँ सिल गर्नु पर्यो भने कसरी गर्ने भन्नेतर्फ हामीले काम गरिरहेको अवस्था छ।